नमस्कार, आजको यो विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। र आजको यो विशेष कार्यक्रममा हामी मुख्य रूपमा त खास गरी चलचित्रको विषयमा संवाद गर्दैछौँ। चर्काचर्कीको विशेषता नै युवासँग सम्बन्धित विषयवस्तु, त्यसमा पनि राजनीतिक, सामाजिक लगायतका विषयवस्तुहरूमा हामी लगातार संवाद गर्दै आइराखेका छौँ। आज चलचित्र, खास गरी चलचित्र नेपाल चलचित्र कलाकार सङ्घको आगामी महाधिवेशन र त्यसमा भोलि हुँदैछ जेठ 25 गते, र उक्त महाधिवेशनका एजेन्डाहरू के के छन् र के के कुराहरू आउँदैछ यो विषयमा संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल चलचित्र कलाकार सङ्घमा अध्यक्षका प्रत्याशी, जो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ नेपाल चलचित्र कलाकार सङ्घको, रविन्द्र खड्का। यहाँ कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी हामीसँग नेपाल चलचित्र कलाकार सङ्घकै महासचिवको प्रत्याशी हुनुहुन्छ सञ्जय खतिवडा। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
म रविन्द्रजीबाट सुरुवात गर्न चाहेँ। अब यहाँ संस्थापक अध्यक्ष पनि अहिले पनि फेरि अध्यक्षकै प्रत्याशीको रूपमा आइराख्नु भएको छ, यो अवस्था चाहिँ किन फेरि यहाँले अध्यक्षको लागि?
यस्तो हुन्छ, घरमा हामीले जुन अब मैले जन्माएँ, अब बच्चा बच्चीहरू ठुला भए, अब ती बच्चा बच्चीहरूले आफैले त्यो घर चलाओस्, मैले शानसँग आरामसँग त्यो घरमा आराम गर्छु भन्ने हिसाबले म बसेर नै रहेको थिएँ। र त्यो अहिले जुन चुनावको माहौल आयो, त्यो माहौलमा चाहिँ सकेसम्म सर्वसम्मतिबाट मभन्दा पनि राम्रो मान्छे आओस् भनेर मैले पर्खाइ पनि मेरो भयो। तर यहाँ यस्तो भइदियो कि राजनीतिकरण, यो पार्टीको यो उम्मेदवार चाहिन्छ, यो पार्टीको यो उम्मेदवार चाहिन्छ, अनि यदि सर्वसम्मति भए पनि यो दुईटा चाहिँ यो प्रजातान्त्रिक धारका, यो दुईटा चाहिँ प्रगतिशील धारका, त्यसपछि यो बाँकी यसलाई भन्ने किसिमको भयो। हाम्रा अग्रज ए कलाकर्मीहरू अग्रज बस्दा पनि र उनीहरूले जसले यो मिलाउन खोजेका थिए सर्वसम्म, उनीहरूले चाहेको चाहिँ होइन, तर पनि अब बोल्दै बोल्दा जाँदा त्यस्तो हुन गयो। अनि मलाई असह्य भयो। एउटा अभिभावकत्व ग्रहण मैले गर्नैपर्छ फेरि पनि भन्ने हिसाबले चाहिँ अनि म होइन, अब मैले पर्खिनँ र मैले अब उम्मेदवारी घोषणा गरेँ। सकेसम्म अझै पनि ती मान्छेहरू मिल्छन्, ती जुन जसले नेतृत्व म सम्हाल्छु भन्ने हिसाबको जुन सबै क्षमतावानै थिए, सकेसम्म मिल्छ भन्ने सोचेको थिएँ। मुद्दा मामलाका कुरा आए, उसले उसलाई होच्याउने, उसले उसलाई होच्याउने किसिमका कुराहरू आए, अनि मलाई राम्रो लागेन। अब मैले के सोचेँ र मैले धेरै मान्छे, धेरै भनौँ न अग्रज र विशिष्टदेखि वरिष्ठसम्म कनिष्ठसम्म सबैलाई मैले उम्मेदवारी मैले घोषणा गर्नुभन्दा अगाडि सरसल्लाह नगरेको होइन, मैले गरेँ।
अब यहाँ चाहिँ महासचिवमा प्रत्याशी हुनुहुन्छ, यहाँको उम्मेदवारी चाहिँ किन?
वास्तवमा धेरै कुराहरू हाम्रो पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, रविन्द्र दाइले राख्नुभयो, तर मैले कहाँनिर चाहिँ अलिकति ग्याप पाएँ भनेदेखि उहाँ आजभन्दा 18-20 वर्ष अगाडि संस्थापक अध्यक्ष भएर अहिले फेरि 20 वर्ष पछाडि चुनावी मैदानमा निस्किँदाखेरि कहीँ अगाडि नेतृत्वमा कहीँ कतैबाट ग्यापिङ, त्यो खालको एउटा कमजोरी, त्यो खालको एउटा असन्तुष्टि सधैँभरि रहिरहेछ कि के हो? कलाकार सङ्घ जस्तो एउटा प्रतिष्ठित संस्थामा मैले सामान्यतया अघिल्लो चुनावमा पनि आफ्नो उम्मेदवारी दिएर प्रतिस्पर्धामा आइराख्दाखेरि कता कता मलाई पनि दमिलो लाग्थ्यो। कलाकार भनेको चाहिँ समाजले एउटा प्रतिष्ठाको रूपमा हेर्ने संस्था हो, त्यो संस्थाका हामी चाहिँ सदस्य हौँ र हामीले सकभर समाजलाई उदाहरणीय कार्य गरेर देखाउनु पर्ने ठाउँमा चुनावी माहौलमा आउँदा हामी अरू कसैबाट परिचालित भएर यो व्यक्ति फलानुको, त्यो व्यक्ति अर्कोको, त्यो व्यक्ति अर्कोको भन्ने कन्डिसनसम्म आइपुग्दाखेरि निश्चय पनि यो समाजमा राम्रो सन्देश जाँदैन। अब के त सधैँभरि यही कन्डिसनबाट हामी गुज्रिने त? मैले धेरैजना अग्रजहरू, इभन उहाँलाई पनि मैले चाहिँ यो प्रश्न नराखेको होइन, राख्दा सिमिलर उत्तर के आउँछ भने होइन, यो प्रजातान्त्रिक मुलुक हो, प्रजातान्त्रिक पद्धति हो, सबैले चाहिँ यसलाई स्वीकारेर त्यो अनुरूप जान पाउनुपर्छ भन्ने भर्सन निस्कियो कि।
भन्दै गर्दाखेरि आजको दिनमा यहाँले भन्नुभयो नि नेतृत्व गर्नको लागि आइराख्नु भएको छ, अथवा सङ्घलाई विगतको दिनमा जुन विगतको नेतृत्व थियो त्यति धेरै चलायमान बनाउन सकेन र अब यहाँ निर्वाचित भइसकेपछि त्यो चाहिँ चलायमान बनाउँछु। एजेन्डाहरू के के छन्? कुनै पनि नेतृत्व जन्मने भनेर त समस्याको जसले निराकरण गर्छ, समाधान निकाल्न सक्छ त्यो हो। भनिसकेपछि आजको दिनमा चलचित्र कलाकार सङ्घमा यहाँले देख्नुभएको कलाकार इच्छा क्षेत्रमा, समग्र चलचित्र क्षेत्रमा यहाँले देख्नुभएका समस्याहरू के के हुन् र त्यो समस्या चाहिँ सम्बोधन कसरी गर्दै हुनुहुन्छ? यहाँको एजेन्डा बुदागत रूपमा के के हो?
सबभन्दा ठुलो समस्या हामी बिचमा फ्याक्सन आयो। यो फ्याक्सन सबभन्दा ठुलो समस्या हो। यसलाई निराकरण नगरिकन सङ्घ कहिले पनि प्रगतिको बाटोमा जाँदै जाँदैन। सबभन्दा पहिला यसलाई एकजुट गर्नका निम्ति फ्रस्ट्रेसन कहाँ छ त? सङ्घका सदस्यहरूमा फ्रस्ट्रेसन कहाँनिर छ त भन्दा जुन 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 अग्रजहरूले चाहिँ कमिटमेन्ट गरेर आउनुभयो ती कमिटमेन्टहरू पुरा नहुनु सबैभन्दा ठुलो समस्या हो।
जस्तो जस्तो के के थियो?
जस्तो अघिल्लो कार्य समितिमा हाम्रो स्वर्गीय उहाँको कुरा त गरिराख्ने आवश्यक नहुनुपर्ने, तर उहाँका जुन दुई चारवटा कुराहरू थिए ती कुराहरूले उहाँलाई मैले जोड्न चाहेँ। अघिल्लो कार्य समिति आउँदा पनि भवन निर्माणको कुरा गरेर आयो, त्योभन्दा अघिल्लो कार्य समिति आउँदा पनि भवन निर्माणकै चाहिँ एजेन्डालाई लिएर आयो, तर सबै निर्वाचित भएर अहिलेसम्म आउँदा सङ्घका निम्ति तपाईँको चाहिँ रेगुलर मिटिङमा माइन्युट गर्न पनि कोरम पुग्दैन। हेर्नुहोस्, त्यस्तो अवस्था गरेर कमिटमेन्ट भएर आउने, आएर के पनि नगर्ने, त्यो गरिसक्नका निम्ति मैले उम्मेदवारी दिए हो।
ठिक छ। अब
त्यस पछाडि गएर म भन्दैछु तपाईँलाई, त्यो ती जति ग्यापिङ भए ती ग्याप फुलफिलका निम्ति सञ्जय खतिवडा महासचिवको उम्मेदवार त्यहाँनिर हो, किनभने महासचिव भनेको कलाकार सङ्घको सबैभन्दा महत्त्वपूर्ण पोस्ट हो, सबैभन्दा महत्त्वपूर्ण पोजिसन हो।
यहाँहरू दुवैजनाले खास गरी अहिलेको जुन प्रकारको राजनीतिकरण भइराखेको छ त्यसको एक प्रकारले विरोध गर्न खोजिराख्नु भएको छ। तर मैले यहाँबाट जान्न चाहिराखेको अहिले बाहिरबाट हेर्दाखेरि के बताइन्छ भने एकातर्फ रविन्द्रजीको एक प्रकारको प्यानल अगाडि बढिराखेको र अर्को चाहिँ सरिताजीको प्यानल अगाडि बढिराखेको र यहाँलाई चाहिँ सरिताजी अन्तर्गत चाहिँ त्यो प्यानलबाट महासचिवको उम्मेदवार भन्ने रूपमा पनि अर्थाइया छ। के हो उहाँ, तपाईँले उहाँलाई सपोर्ट गर्नुहुन्छ कि उहाँलाई गर्नुहुन्छ?
निश्चय पनि यो अलिकति मलाई यो समयमा आउँदाखेरि भन्न सजिलो छ। म कुनै पार्टी विशेषको प्यानलबाट अगाडि निश्चय पनि आएको छैन। सरिताजीलाई म जति रेस्पेक्ट गर्छु, रविन्द्र दाईलाई पनि म त्यति नै रेस्पेक्ट गर्छु। तर हिजो अवस्था कस्तो क्रिएट भइदियो भन्दा रविन्द्र दाईहरूले चाहिँ सडनली एउटा प्यानल तय गरिदिनु भयो। त्यो हामीले चाहेर तय गर्नुभएको होइन, उहाँहरूले नै चाहेर तय गर्नुभएको हो। र उहाँहरूले प्रत्यक्ष रूपमा दुई चारवटा कुराहरू पाइयो त्यहाँनिर। कोही कुनै पार्टीको क्यान्डिडेट पार्टीले को भातृ सङ्गठनले उठाएर सिफारिस गरेर पठाएको व्यक्तिहरूलाई उहाँले त्यहाँ इन्भल्भमेन्ट गराउनु भयो। त्यस कारणले मैले स्वतन्त्र रूपमा, इभन सरिताजी पनि स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा निस्किँदैछौँ हामीहरू। मैले हिजोसम्म पनि रविन्द्र दाई पनि स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ देखिरहेको थिएँ। हेर्नुहोस्,
होइन, स्वतन्त्र रूपमै भए पनि समर्थन त होला नि कतैपट्टि।
तर होइन, हामी बिल्कुल तपाईँ क्लियर हुनुहोस्, मेरा नै मलाई होइन चासो नहुने कुरा होइन।
अध्यक्षमा जो आयो नि तपाईँलाई त्यति धेरै चासो छैन होइन, त्यसरी बुझ्दा हुन्छ
मैले काम गरेर म महासचिव बन्दै गर्दा मेरो अध्यक्ष कस्तो बन्ने भन्ने कुरा त डेफिनेटली मलाई चासो हुन्छ नि।
भन्दाखेरि को आउँदा सहज हुन्छ?
र मैले भने मैले सरिताजीलाई अहिले समर्थन गरेरै म चाहिँ उहाँ आउँदा मलाई फाइदा हुन्छ भनेरै मैले चाहिँ उहाँबाटै तपाईँको चाहिँ नि लिएर अगाडि बसेँ।
ठिक छ, म तपाईँमा एकछिनपछि आउनेछु।
हेर्नुहोस्,
रविनजी, अब यहाँले पनि अगाडि कुराकानी गर्नुभयो, एक प्रकारको भाँड बैलो देखियो, त्यसलाई सम्बोधन गर्नको लागि संस्थापक अध्यक्ष भयो भने फेरि पनि आउनुपर्ने अवस्थाको आयो। तर बाहिर अहिले देखिराखेको कतै न कतै रूपमा सरिताजी चाहिँ राप्रपा निकट राजनैतिक रूपमा त्यो अर्थ हुँदाखेरि यहाँलाई चाहिँ नेकपा निकट, कङ्ग्रेसको चाहिँ कोही पनि छैन भन्ने हिसाबमा पनि कुराहरू उठिराखेको छ। अब यहाँहरूले भित्र रूपमा यहाँहरू त त्यहाँ चुनावमा प्रचार प्रसार गरिराख्नु भएको छ, यहाँ आफै अध्यक्षको प्रत्यारोपण, यथार्थ वास्तविकता के हो?
होइन, मेरो टिम सायद तपाईँहरूले थाहा छ कि छैन होइन, मेरो टिममा चाहिँ हामी स्वतन्त्र रूपमै हौँ। अहिले पनि भन्छु, हामी उहाँहरूले स्वतन्त्र रूपमा भन्नुहुन्छ, मैले पनि भन्छु स्वतन्त्र रूपमा। अहिले सञ्जयजीले पनि भन्नुभयो स्वतन्त्र रूपमा, तर एउटा प्यानल जस्तो देखियो। वास्तवमा उहाँले चाहनु भएको थिएन, अब हामीले बनाएपछि उहाँले देखिनुपर्छ भन्ने कुरा हो उहाँको, ठिक छ होइन। तर हामीले चाहिँ अब त्यो सरिताजी के पछाडि छ थाहा छैन, त्यसपछि म पनि के पछाडि छु भन्दा पनि मैले त हिजो पनि भने लुकाएर लुक्ने कुरा होइन। यति मात्रै म कुनै पार्टीप्रति आस्थावान मान्छे हुँ, तर मेरो चलचित्र कलाकार सङ्घमा चाहिँ कसै कुनै पनि पार्टीले हस्तक्षेप गरेको अथवा त्यसलाई छाता ओढाएको मलाई मन पर्दैन र राम्रो लाग्दैन भनेर आएको हो होइन। त्यहाँदेखि अब हामीले चाहिँ मैले चाहिँ अब त्यो पछाडि अब उहाँले अहिले एउटा कुरा भन्नुभयो सिफारिसको कुरा, सिफारिस कसलाई गर्यो त मलाई थाहा छैन। सिफारिस आयो उहाँले भन्नुभयो ठिक होला, तर मलाई सिफारिस आएको होइन। मैले योभन्दा अगाडि जुन कार्य समितिमा बसेर कस कसले राम्रो काम गरे उनीहरूलाई मात्रै मैले लिएको छु मैले मेरो आफ्नो ग्रुपमा। जस्तै तपाईँलाई उदाहरणको लागि चेतबहादुर सिंह राजा सचिव बनेर काम गरिसक्नु भएको हो, उहाँले राम्रो काम गर्नुभयो, ल तपाईँ चाहिन्छ एक। अब अर्को रेजिना उप्रेती, सबैतिर सबैले मन पराएको लोकप्रिय चर्चित र योगदान धेरै गरिसकेकी चलचित्रमा, त्यसलाई मैले उपाध्यक्ष बनाएँ होइन। त्यस्तै गरेर अब जस्तै अब मैले अब कोषाध्यक्षको पदमा उहाँले जुन अब अहिले जति पनि हामीले भवनको लागि फन्ड कलेक्सन गरेका छौँ, धेरैभन्दा धेरै चेतबहादुर सिंह र अहिले कोषाध्यक्ष हाम्रो निर्वाचित भइसक्नुभयो। त्यसमा पनि उसले नै सपोर्ट नगराए भए त निर्विरोध त हुन्थेन। त्यो मैले मात्रै गराएँ भन्नु म भन्दिनँ, किनभने दुवै पक्षले के अरे निर्विरोध नगराए त निर्विरोध हुँदै हुँदैन नि, होइन? त्यो त उहाँको पनि then छ। किन भन्दा हामी दुवै पक्षले मन पराएको र दुवै पक्षले सङ्घको माया गरेर सङ्घलाई आवश्यक मान्छे हो भनेर हामीले उसलाई गऱ्यौँ। त्यस्तै अब नयाँ मान्छे पनि छन् चलचित्रमा धेरै योगदान पुऱ्याएको, तर उनीहरूले अहिले मौका नपाएको। जस्तै अब तपाईँको विनोद भट्टराई भन्ने हुनुहुन्छ, उहाँले पनि अब यो चलचित्रबाट धेरै काम गर्नुभयो, तर उहाँले कुनै पनि अब सदस्य त धेरै पहिलादेखि हुनुहुन्थ्यो, यसो सोच्यो अनि उहाँलाई पनि ल आउनुहोस् भनेर हामीले welcome गरेका छौँ, होइन? अब महासचिव हो, सचिव हो, अब तपाईँको कोषाध्यक्ष त्यही भइहाल्यो। अब सहकोषाध्यक्ष पवित्र आचार्य, जसले चाहिँ तपाईँको धेरै फिल्ममा निर्देशकदेखि लिएर चलचित्रमा धेरै चलचित्रमा नायिकाको रूपमा काम गर्नुभएको छ, डाइरेक्टर हो उहाँ, होइन? त्यसपछि आएर अर्को पन्ना अधिकारी, जो धेरै उहाँ निर्माता पनि लेखक लेखिका पनि हो, र त्यस्तो गरेर मैले ल्याएको छु। अनि हामीसँग चाहिँ अब सदस्य पनि थुप्रै थुप्रै छन्, त्यसरी ल्याएको। मैले उसको ब्याकग्राउन्ड पछाडि कुन पार्टीको झन्डा बोकेको छ भनेर मैले हेरेको चाहिँ छैन, किनभने काम गरेको र मैले मूल्याङ्कन गरेँ। अझ मेरो अझै त्यो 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 पङ्क्तिमा जुन पहिला कार्य समितिमा बसेर काम गर्ने अझै छुटेका छन्, होइन? जस्तै उदाहरणको लागि अहिले म सबै फ्लोरमै भन्न सक्छु विमला केसी, अब त्यो छुटेकालाई मैले जितेँ भने सबैलाई समेट्छु। र अहिले पनि म भन्छु त्यो हाम्रो सरिता बहिनी हाम्रो प्यारी बहिनी हो, मलाई त्यसमा उसलाई केही पनि भन्नु छैन। यदि उसले म हारेँ भने उहाँले के गर्नु छ मलाई थाहा छैन, तर मैले यदि के गरेँ, मैले उसले सबैले म हार्ने भने चाहिँ कलाकार सङ्घ कलाकर्मीहरूको जुन योगदान को चाहिँ हरवाई हुन्छ त्यो फेरि, र एउटा निस्वार्थ भावले समाजको लागि के गरेर हिँड्ने मान्छेहरूको हार हुन्छ त्यो एकजना रविन्द्र खड्का मात्र हार हुँदैन क्या। अनि त्यस कारण भोलिदेखि त कलाको माध्यमबाट राष्ट्रलाई सेवा गर्ने र अनि समाजको सेवा गर्नलाई अगाडि बढ्ने मान्छेहरूको हार हुन्छ त्यो। मेरो रविन्द्र खड्काको मात्र हार हुँदैन है।
जस्तो उहाँले एउटा कुरा उठाउनु भएको थियो नि, विगतमा जति पनि कार्य समितिहरू आयो त्यो त्यति सक्रिय चुनावको बेलामा छिटपुट रूपमा सक्रियता देखाउने, त्यसपछि चाहिँ त्यति धेरै सक्रिय नहुने, अहिले पनि 3 वर्षको लागि यहाँहरू निर्वाचित हुँदै हुनुहुन्छ होइन, भनिसकेपछि किन विगतमा चाहिँ त्यो फेरि पनि त्यस्तो हुँदैन भन्ने
त्यो हो, मैले होइन, हुनसक्छ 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 होइन, हुनसक्छ।
कसरी भने त्यस्तो हुन्छ भने त फेरि किन निर्वाचित यो प्रकारको आश्वासन किन?
तर मैले यो जुन समूह छ यो समूहबाट हुँदैन, किन त्यस्तो हुँदैन, काम गरेर जान्छ। अहिले तपाईँले राजेश विश्वराल भन्ने, राजेन्द्र कुमार राजेश विश्वराल भन्ने जुन आउनु भएको छ, उहाँले अहिले नै, किनभने कलाकारै उहाँ पनि होइन, राम्रो मान्छे हो। अब मैले उहाँलाई पनि टिममा लिएर आएको छु। कारण यी सबै कारण चाहिँ यो कलाकार सङ्घको पहिलो हाम्रो एउटा एजेन्डा भने नै भवन हो। मैले सबैलाई भनेको छु, पहिला हामी सबैलाई ओत लाउने काम गरौँ, योजना बनाउँ, त्यसपछि मात्रै ती कलाकारसँग भोट मागौँ भन्ने मेरो सबैको
ठिक छ, अहिले भवन र पेन्सनको कुरा चाहिँ बडो चर्चामा आइराखेको छ। म तपाईँसँग
होइन। मैले
एकछिनपछि आउनेछु, त्यसपछि सञ्जयजी उहाँले भन्नुभयो नि अब चाहिँ त्यस्तो हुँदैन विगतको जस्तो भनिसकेपछि
हस्, thank you thank you.
यहाँलाई म एउटा अवगत गराउँ, 72 सालमा एकचोटि भुइँचालो गएको छ होइन, अहिले पनि आफ्टर सक्सहरू आइरहेछन् कि त्यो आफ्टर सक आउँदाखेरि हिजो यता कता त हामीले जेठमा ठुलै भुइँचालो आउँछ अरे भनेर चाहिँ अलर्ट भएर चाहिँ हामी समटाइम रहेका पनि देखेका छौँ कि। त्यस कारणले एकचोटि कलाकार सङ्घमा भुइँचालो आइसकेको छ हेर्नुहोस्। अब त्यो भुइँचालोबाट भत्किएको घरलाई हामीले रिपेयर गरेर चाहिँ फेरि यो दह्रो बन्छ, भुइँचालो आउँदा लड्दैन भनेर कहीँ न कहीँ हामी भन्न सक्छौँ र डराउँ त डराइरहन्छौँ नि, भुइँचालो सामान्य आयो भने भागिहाल्छौँ बाहिरपट्टि कि। त्यस कारणले मैले भनेको कुरा ठ्याक्कै के हो भन्नुहुन्छ भने आदरणीय दाई अध्यक्षको रूपमा आइराख्दाखेरि उहाँसँग सपोर्टिङ चाहिँ पिलरहरू के बहुत मजबुत पिलर हुनुपर्ने हो। जस्तो उहाँले महासचिव लिइराख्नु भएको छ, यहाँलाई रिमाइन्ड गरौँ, उहाँको महासचिव आदरणीय म सम्मान गर्छु उहाँलाई, राम्रो मान्छे हुनुहुन्छ उहाँ, तर उहाँ कलाकार सङ्घका निम्ति उपयुक्त हुनुहुन्न। उहाँ आफैमा पनि अहिले तपाईँको चाहिँ नि तारकेश्वर नगरपालिकामा एउटा अधिकृतको रूपमा कर्मचारी हुनुहुन्छ, सरकारी कर्मचारी। कोही कर्मचारी सरकारी कर्मचारी नेपालको तपाईँको चाहिँ कर्मचारी ऐनले चाहिँ प्रत्यक्ष रूपमा कार्यकारी पोस्टमा चाहिँ निर्वाचन लड्न दिन्छ? दिँदैन। अर्को कुरा, उहाँ चाहिँ आफैमा तपाईँको चाहिँ कार्यकारी पोस्टमा सरकारको चाहिँ कर्मचारी भएको व्यक्ति नेपाल चलचित्र कलाकार सङ्घमा आएर फुल टाइम कलाकार सङ्घको गतिविधिमा संलग्न हुनुहुन्छ भन्ने कुराको ग्यारेन्टी के? दोस्रो कुरा। तेस्रो कुरा, अहिलेसम्म एकचोटि उहाँ यो कुरा हिडेनमै राखेर सचिव बनिसक्नुभयो, यो उहाँ आफू सरकारी कर्मचारी भएको कुरा हिडेन गरेर उहाँ सचिवमा बसिसक्नुभयो।
सचिवमा बस्दा उहाँको उपस्थिति वर्षमा मुस्किलले 5 चोटि हुँदैन। सधैँ उहाँ अहिले पनि चुनाव भोट माग्दाखेरि मैले सुनिरहेको स्पष्ट के अरे सचिवलाई उहाँले भन्नुहुँदो रहेछ, म त आउँदै आउँदिनँ, कार्यालय चलाउनु तिमीहरूले त हो नि, चाहिँ गर न। कलाकार सङ्घ कहिलेसम्म यसरी राख्नुहुन्छ? उहाँ आदरणीय दाईलाई म यही क्वेसन्स गर्न चाहन्छु, कलाकार सङ्घलाई कहिलेसम्म राख्नुहुन्छ?
ठिक छ, म यहीको उहाँ जवाफ लिएँ, त्यसपछि प्रवीणजी।
हजुर, उहाँ भाइले भन्नुभयो कि एउटा नगरपालिकामा काम गरिसकेको मान्छे, यसरी लाग्नु होइन, गरिरहेको मान्छे त्यसमा नहुन सक्छ भन्ने उहाँले कुरा राख्नुभयो।
कन्सटेन्ट गरिरहेको मान्छे।
त्यो त हामीले उम्मेदवारी दर्ता गर्दाखेरि उहाँको बारेमा कसैले त्यो लेखिदिनु भयो अथवा उहाँले नै यही कुरा राखिदिनु भयो हो र भने हामी पनि झस्किन्थ्यौँ नि, हामीले त्यो सोचेनौँ। तर उहाँको एउटा अर्को कुरा, एउटा कुरा थियो। तर हामीलाई जहाँसम्म लाग्छ लायन्स क्लब भन्ने अरू अरू त्यो लायन्स क्लबले पनि समाजको सेवा गर्ने हो र हाम्रो चलचित्र कलाकार सङ्घले पनि समाजकै सेवा पनि गर्छ। किनभने जब जब देशमा अलिकति गाह्रो पर्छ, अलिकति त्यस्तै किसिमको भूकम्पदेखि लिएर यो जस्तै के हाम्रो बाढी पहिरोको कुराहरू आउँछ, हामी सबै सडकमा उत्रेका हुन्छौँ होइन। र उहाँले भन्नुभयो धेरै धेरै दिन चाहिँ उहाँले चाहिँ त्यहाँ उपस्थित हुनु भएन भनेर। तर उहाँ आज मैले नामै किटेर भने जस्तै जब जब रामकेशर बोगटीजीले पैसा जुन राख्नुभयो, जम्मा गर्नुभयो, सुरुवात गर्नुभयो, सायद उहाँले पनि राख्नुभयो होला, म मान्छु। उहाँ नराम्रो मान्छे त भन्नै सक्दिनँ म सञ्जय भाइ, किनभने उहाँको पनि मलाई आवश्यक पर्ने मान्छे हो उहाँ पनि। अब अहिले मैले टिम फरक भए पनि म अझै पनि भन्छु उहाँलाई यदि के अरे भनौँ न अब दुर्भाग्य उहाँले पनि हार्नुभयो भने पनि म उहाँलाई सल्लाह पनि दिन्छु र उहाँलाई कुनै अवस्थामा ल भाइ यस्तो छ आउने हो भनेर म welcome गर्छु। मैले भने सरिताजीलाई नै welcome गर्छु भनिरहेको छु भने। तर त्यो हिसाबमा जस्तै अब कार्य समितिको कुरा पहिला काम गरेन भन्न म चाहिँ त्यो मान्ने छैन। किन छैन भन्दाखेरि बरु अहिलेको जुन अध्यक्ष पदमा उठ्नुभयो कि हाम्रो सरिता बहिनी महासचिव हुनुहुन्थ्यो, उहाँ बरु त्यसरी एब्सेन्ट हुनुहुन्थ्यो एउटा कुरा।
उहाँ पनि महासचिव।
र अर्को कुरा के भने अब जस्तै सबभन्दा उहाँले चाहिँ अब तपाईँलाई उदाहरणको लागि अहिले सामाजिक सञ्जालमा फिचिरहेको छ एउटा कुरा, 17 जना कार्य समितिका 17 जना सदस्य मात्र 14 जनाले रविन्द्र खड्का जस्तो मान्छे आउनुपर्छ, उहाँ जस्तो मान्छेले फेरि अगाडि बढ्ने र हाम्रो एजेन्डालाई पुरा गर्न सक्दैन भनेर निकालिसके विज्ञप्ति। किन होला त? मैले गएर चाकडी गरे पनि होइन होला, मैले पैसा खनाएको पनि होइन होला। त्यस कारण उहाँले राम्रो काम गर्नुभएको छैन। कार्य समितिले काम राम्रो भयो होला, तर व्यक्तिगत रूपमा उहाँलाई मन पराउँदैन, कारण उहाँले राम्रो काम गर्नु भएन भन्ने त त्यो प्रश्न छ। अनि त्यसपछि नै म अभिभावक आएर आउनु पऱ्यो भन्ने छ। र उहाँ जहाँसम्म लाग्छ उहाँ भाइले भनेको त्यो अरू अरू कुराहरूमा चाहिँ त्यो मलाई त्यस्तो हुन्छ, अब काहीँ जागिर खाएको मान्छेले यसमा आउनु हुँदैन भन्ने छैन। बाँकी कुरा चाहिँ जुन टाइम दिने कुरामा चाहिँ कमान्डरले अलिकति विशेष ध्यान दिनुपर्छ, त्यो कमान्ड म गर्न सक्छु भन्ने मलाई विश्वास छ।
तर यहाँ आफै संस्थापक अध्यक्ष भइसक्नु भएको व्यक्ति यो बिचमा चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि आफ्नै भवन पनि नभएको भनिसकेपछि कतै न कतै रूपमा त
म सक्छु। हजुर, एकदमै एकदम दुःखदायीपूर्ण ऊ हामीले भोगिरहेका छौँ, राम्रो छैन। मैले अर्को कुरा के भने मेरो एजेन्डा अरू त कति कतिपय कुराहरू हामीले चाहिँ फेरि त्यो नेताजी जस्तो गरेर धेरै एजेन्डा लेखेर अनि पुरा गर्न नसक्ने अवस्था पनि होइन। अहिले पनि म भन्छु अब हाम्रो 3 वर्षको कार्यकाल हुन्छ, हामीले दुईवटा म तपाईँलाई भनिहाल्छु, तपाईँले टाइम छ होला पक्कै होइन। एउटा एजेन्डा त भवनै भइहाल्यो होइन, ओत लाग्ने कलाकारलाई ओत लगाउने ठाउँ नभएपछि के को माग्ने भोट। अर्को एजेन्डा भने तपाईँको एकदम मार्मिक सबै चलचित्र कर्मीहरू मात्र होइन, दर्शकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू रुने कुरा छ। के भन्दा हामीले चाहिँ राष्ट्रको लागि कलाकारिताको माध्यममा कला, साहित्य, चलचित्र, रङ्गमञ्चका लागि हामी योगदान पुर्याउँछौँ। हामी अगाडि पछाडि के पनि छैन, खान पाए पनि नपाए पनि। म आज मेरो आफ्नो उदाहरण म दिँदैछु, मैले 42 वर्ष 43 वर्ष भइसक्यो बाल कलाकारदेखि लिएर यो क्षेत्र छोडेकै छैन, मेरो अरू कुनै पेसा छैन। बरु मैले आफ्नो बाउ बाजेको सम्पत्ति बरु मैले के अरे बन्धकी राखेर बरु खुवाएँ होला, परिवारलाई पालेँ होला, तर मैले यहाँबाट आय आर्जन गर्न सकिनँ। मैले 12,000 13,000 पैसा लिएर पनि मैले 5-6 वटा नायक फिल्म नायक भएर सुपरहिट पनि भएँ होला म। तर आज मेरो अवस्था आर्थिक हेर्ने हो भने चलचित्रबाट केही दिएको छैन। मेरो बाबुबाजेको सम्पत्ति होला, म आफ्नो हिसाबले म बाँचिरहेको छु, मेरो परिवारलाई बचाइरहेको छु होइन। अनि के हुन्छ भने तपाईँको अब केही वर्षपछि काम गर्छन् गर्छन्, 40 वर्ष 50 वर्षमा उनीहरूले राष्ट्रको लागि योगदान पुऱ्याएका हुन्छन्, अन्ततोगत्वा ओझेलमा पर्छन्। अब त्यो अलिकति बुढो भइसक्यो भनेपछि मान्छेले काम पनि कम कम दिन्छ, त्यो पनि एउटा कलाकारले विचार गर्नुपर्छ भनेर मैले हाम्रो निर्माता निर्देशकसँग पनि समन्वय गर्छु। यो कुरामा पनि काम उसले पाउनुपर्छ, उसले गर्न सकिन्जेल बाँचुन्जेलसम्म उसले काम गर्नु पर्छ। र बाँकी त्यसपछि चाहिँ अनि फेरि सुनिन्छ फलानु दाइ त बिरामी हुनुहुन्छ अरे नि, फलानु कोठामै हुनुहुन्छ, अर्को आमा दिदी आमाको रोल खेल्नुहुन्थ्यो नि उहाँ दिदी, त्यहाँ पनि उहाँ बिरामी हुनुहुन्छ भनेपछि के गर्ने त?
हामी जस्तै म पुया हुन्छु, मैले पैसा उठाउन सक्दिनँ, सरकारलाई माग्छु 2-4 हजार दिन्छ, अनि के गर्ने भन्दा अन्ततगत हाई हाई गरेर त्यही दर्शकले वा रविन्द्र खड्का भने हुन्छ, वा सुभद्रा अधिकारी भने हुन्छ, वा जेनेन चन्द भने हुन्छ, होइन, भुवन चन्द वा वा हाम्रो नेपाली पहिलो नायिका भने हुन्छ। चन्दा माग्नु परेको हुन्छ, हामीले चन्दा मागेर उसलाई बचाउनु परेर हुन्छ, कति विडम्बना। त्यसकारण मैले के भने कलाकारको पनि भविष्य सुनिश्चितताको लागि म लड्ने हो र यदि पेन्सनको लागि हस्, thank you.
त्यसको लागि चाहिँ तपाईँको योजना के छ भन्ने विषयमा म एकछिनपछि आउनेछु। तपाईँले धेरै कुरा उठाउनु भएको छ, उहाँले धेरै कुरा उठाउनु भएको छ, त्यसमा तपाईँको टिप्पणी र साथमा चाहिँ उहाँले जुन जुन भन्नुभयो नि आजको दिनमा भवन निर्माणको मुद्दा चाहिँ प्रमुख मुद्दा बन्नु भने कतै न कतै विगतमा जति पनि कलाकार सङ्घले गर्न सक्ने थियो, खास समग्र कलाकार भन्दा पनि भवन निर्माणमै मुख्य रूपमा त्यसमा केन्द्रित भइराखेको जस्तो देखिन्छ। त्यो अलावा चाहिँ अरू के के कुराहरू छन्, उहाँले केही कुरा उल्लेख गर्नुभयो जो कलाकारको हक हितको लागि?
मलाई सुन्दै गर्दा गजब हाँसो लाग्छ। हेर्नुहोस्, अब यो एउटा सेन्टिमेन्ट्स छ क्या कलाकारको, एकदम वास्तविक कला भनेको चाहिँ जहाँसुकै पनि तपाईँको घर अलिकति सेन्टिमेन्ट्स भइदिने, त्यो भइसकेपछि दर्शकहरूलाई त्यो बेलामा एकताका चाहिँ हाम्रो आदरणीय दाइले है गरेको सिनेमा भयो भने चाहिँ दर्शक गडगड ताली पिट्थ्यो, टन्न दर्शक आउँथे कि। अहिले पनि हामी त्यही मानसिकताबाट गुज्रिरहेछौँ। हेर्नुहोस्, अब अझै पनि हामी सेन्टिमेन्ट्स बेच्न खोजिरहेछौँ कि अब सेन्टिमेन्ट्स बिक्दैन। हेर्नुहोस्, अब बिक्ने भनेको क्रिएसन नै बिक्ने हो कि। तपाईँले कलाकार सङ्घको भवन बनाउनका निम्ति कहिलेसम्म राजनीति गर्ने हो र? कलाकार सङ्घको भवन बनाउँछु भनेर कति वर्षसम्म अर्को राजनीति गर्ने हो र भने? कलाकार सङ्घको भवन बनाउन it's not a big deal, यो ठुलो कुरै होइन। तपाईँको कलाकार सङ्घको भवनका निम्ति मैले 6 आना आफ्नै जग्गा त्यहाँ गोपीकृष्ण हलसँगै रहेको जग्गा दिन्छु भनेर घोषणा गरिदिइसकेको थिएँ। यो it's not matter कि यो चुनावी इस्यु बनाउन मैले चाहेको छैन।
तर यहाँहरूले त त्यो बनाइराख्नु भएको छ अहिले होइन सदस्यले, तर यहाँले जसलाई समर्थन गरिराख्नु भएको छ अध्यक्षको प्रत्याशी उहाँले त भनिराख्नु भएको छ होइन भवन र पेन्सनको कुरा त।
होइन, मैले त्यो कहीँ पनि छैन, कहीँ पनि यो अहिलेसम्म कहीँ पनि छैन, नै अहिले पनि यो निस्केकै छैन। यो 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 मेरो व्यक्तिगत कुरा हो। मैले यो अध्यक्षलाई, मेरो अध्यक्षको उम्मेदवारलाई पनि मैले हाइली अलर्ट गरेर भनेको छु कि यो इस्यु कहीँ पनि हामी निकाल्दैनौँ। हामीले कलाकार सङ्घमा चाहिँ खोजेको कुरा के हो भन्नुहुन्छ भने कार्यक्रम हो कि। कलाकार सङ्घलाई तपाईँको चाहिँ अहिले याद गर्नुभएको छ तपाईँले, यतिखेर चाहिँ चुनावको माहौलमा एउटा मान्छेसँग 50वटा कलाकारहरूका कार्ड छन् कि, त्यो चाहिँ 5000 तिरेर रेणु भएर खल्तीमा राखेको छ, किनभने भोट हाल्छ उसले। यो अवस्थाको अन्त्य कहिले गर्ने? कलाकार सङ्घको आदरणीय दाइले चाहिँ सुरक्षाको कुरा गरिराख्दा सुरक्षा कसरी हुन्छ? मैले स्पष्ट भिजन म यसरी सुरक्षा दिन सक्छु भन्ने आँकडा कहिले निकाल्न सकिन्छ? कलाकारको यदि सुरक्षा खोज्ने हो भने कलाकारहरूलाई एक्टिभ बनाउन कलाकार सङ्घ तयार हुनु पर्यो। कलाकार सङ्घसँग कार्यक्रम यस्ता हुनु पर्यो वर्षमा कि हरेक कलाकारले वर्षमा 10 दिन मात्रै किन कलाकार सङ्घका निम्ति,
यहाँ आफै पनि महासचिवको प्रत्याशी हुनुहुन्छ, तपाईँसँग चाहिँ के कार्यक्रम छ त त्यसो भए?
कलाकार सङ्घका निम्ति वर्षमा 10वटा प्रोग्राम तयार गर्ने हो भने कलाकारहरूको सिङ्गो जीवनस्तर उकास्न सक्छ यसले।
जस्तो के कार्यक्रम?
जस्तै तपाईँको के अरे यहाँबाट चाहिँ वैदेशिक रोजगारमा एउटा खाडी मुलुक गएको एउटा कामदारले फर्किँदा उसका निम्ति सर्टेन अमाउन्ट वर्षमा गभर्मेन्टले उसले 20,000 30,000 रुपियाँ त्यहाँबाट पठाइदिन्छ। त्यो सञ्चय कोषको अहिले व्यवस्था गरिसकेको छ गभर्मेन्टले। तपाईँलाई मैले फेरि पनि याद दिलाउँ कि हामी कलाकार सङ्घले एउटा सञ्चय कोषका निम्ति चाहिँ वर्षमा 15,000 20,000 एउटा कलाकारलाई जम्मा गराउन लाउन सकिँदैन। कलाकार सङ्घले त्यो कलाकारलाई श्रमदान लिएर भए पनि उसको श्रमको उपयोग गरेर कलाकार सङ्घले त्यो पैसा कोष खडा गर्न सक्छ। त्यो सञ्चय कोषसँग हामीले समन्वय गरेर त्यो अवस्था सृजना गर्न सक्छौँ।
सञ्चय कोष एउटा भयो, अर्को?
तपाईँको मेडिकल सुरक्षा भयो, जो एउटा कलाकार, एउटा सामान्य व्यक्ति म खाडीमा कमाउन गएँ भने मेरो 5 लाख बराबरको दुर्घटना बिमा सुरक्षित छ। कलाकार, कुनै पनि कलाकारको 1 रुपियाँको दुर्घटना बिमा कहीँ सुरक्षित छ? गर्नका निम्ति यत्रो ठुलो केही इस्यु छ यसमा? छैन। सङ्घको पदाधिकारीहरू डेडिकेटेड भएर चाहिँ यसैका निम्ति काम गर्ने हो भने एक वर्षमा त यो सिँगै तपाईँको चाहिँ नि अर्कै अर्कै स्थितिको सृजना हुन्छ। हेर्नुहोस्, अहिलेसम्मका पदाधिकारीज्यूहरू जो अहिले उहाँले अघि भन्नुभयो मलाई एउटा कुरा हाँसो, किन म हाँसेको त्यहाँ भन्नुहुन्छ भने अघिल्लो कार्य समितिका 14-15 जनाले अघिल्लो कार्य समिति अपदस्थ कार्य समिति हो, त्यो त हाम्रो चलन चल्तीको भाषामा कु भएको कार्य समिति हो। हेर्नुहोस्, असक्षम भएर आदरणीय स्वर्गीय सम्मानित रामकेशर बोगटीजीको निधन पछाडि कु भएको कार्य समिति हो त्यो। के त उहाँ मात्रै हुनुहुन्थ्यो? महासचिव, अहिलेको वर्तमान महासचिव पनि हुनुहुन्छ, जिम्मेवारी उहाँले पनि लिनुपर्छ। कार्य समिति एकजना मऱ्यो भने 20 जना त बाँकी थियो नि त। 20 जनामा यदि गर्न सक्थे ल, त्यो अहिलेको अध्यक्षको उम्मेदवार सरिता लामिछाने पनि निकममा हुनुभयो, उहाँले पनि के पनि गर्न सक्नुहुन्न। बाँकी 19 जना त थियो त अरू। बाँकी 19 जनाले यदि क्यापेबल थियो भने कलाकार सङ्घलाई अहिले एउटा निर्देशन, एउटा बाटो दिन सक्थ्यो, सक्दैन थियो। अपदस्थ गरेर यो अवस्थाको भण्डाफोर भाँडभैलो कसले गर्यो भन्दा यही कार्य समिति जिम्मेवार छ। हेर्नुहोस्, मेरा आदरणीय अग्रज ती सम्मानित दाईहरूले दिदीहरूले चाहिँ अहिले एउटा सिचुएसन भोलिको मितिमा चुनाव गर्ने सिचुएसन क्रिएट गरिदिनु भयो।
ठिक छ, ठिक छ। म कार्यक्रमको लगभग अन्तिममा छु।
Thank you so मच.
अन्तिममा चाहिँ यहाँबाट जान्न चाहिराखेको, अब चाहिँ भोलि मतदान पनि हुँदैछ, के भन्न चाहनुहुन्छ जो कलाकारहरू राख्दैछन् उनीहरूको लागि चाहिँ तपाईँहरूको प्रतिबद्धता चाहिँ?
कलाकार सङ्घको भविष्य, कलाकार सङ्घको भविष्य र कलाकारहरूको अब आउने दिनमा यो अवस्थाबाट मुक्त हुनका निम्ति म यहाँलाई सामान्य कुरा पनि अवगत गराउँ, मरणोपरान्त पशुपतिमा गएर चन्दा उठाउने दिनको अन्त्य गर्नका निम्ति पनि कलाकार सङ्घमा राजनीति होइन, कलाकार सङ्घमा खिच्चातानी गुटको राजनीति होइन। कलाकार सङ्घलाई एकजुट बनाउनका निम्ति दिमाग चाहिन्छ, भिजन चाहिन्छ, स्पष्ट भिजन चाहिन्छ। त्यो भिजन जहाँ देख्नु भएको छ, अब भोलि मात्र छ तपाईँहरूसँग मुस्किलले 12 घन्टा टाइम छ, 12 घन्टाको जोरदार सदुपयोग गर्नुहोस्। म आदरणीय दाईलाई पनि शुभकामना दिन्छु, म आफै पनि तपाईँको त्यसको चाहिँ क्रेडिट लिन्छु। मेरो अगाडि चाहिँ अध्यक्ष उम्मेदवार रहिरहँदा सरिताजीलाई पनि म भरपुर उपयोग गर्नका निम्ति आग्रह गर्दछु। लगायत इन्टायर टिमलाई चाहिँ नि यो समय आफ्ना लागि कलाकार सङ्घको भविष्य देख्नु भएको छ यदि आँखामा भने, जसरी एउटा सिनेमा तपाईँ आर्ट कला देखाउनका निम्ति फ्लोरमा जाँदाखेरि सम्पूर्ण कुरा दिमागमा बोकेर जानुहुन्छ नि, कलाकार सङ्घको 3 वर्षे कार्य समितिका निम्ति पनि त्यही दिमाग बोकेर तपाईँ अगाडि आउनुहोस्।
बस रविन्द्रजी, कार्यक्रमको लगभग अन्तिममा छ, अन्तिमबाट उहाँले धेरै कुरा उठाउनु भएको छ,
हस् हस्, मैले दुईवटा कुराहरू छ। एकचोटि यो एउटा कुरा चाहिँ उहाँले जुन अब यो के काम गरेर यो अघि गएको कार्य समितिले भन्नुभयो, पैसा सङ्कलन गर्नु ठुलो कुरो, कमसेकम 30-35 लाख रुपियाँ जम्मा गर्नु, अहिले 55 लगभग असारसम्ममा 55 लाख रुपियाँ जम्मा हुन्छ। त्यो काम गरेकै हो, त्यो गरे होइन भन्नु मिल्दैन। एक अर्को कुरा चाहिँ उहाँले भन्नुभयो 6 आना जग्गा म दिन तयार छु भनेर। म अहिले यही मिडियामा म भन्छु, यदि 6 आना उहाँ जग्गा दिनुभयो भने हामी सबैको उद्देश्य त एउटै हो नि हाम्रो। हामीले चलचित्र कलाकार सङ्घको भवन भयो एक, अर्को कलाकारहरूको हकहितको भने त्यही हो, एउटा पेन्सनको कुरा उहाँले निकाल्यो। आखिर उहाँ र मेरो सोचाइ त एउटै हो, दुःख पाएका कलाकारहरूले राहत हुनुपर्छ भन्ने हिसाबले 6 आना जग्गा दिन्छु भनेर भने भए त उहाँले निर्विरोध मै गराइन्थेँ, किन
दिने हो?
बढौँ अगाडि, बढौँ अगाडि, लेखौँ अहिले, बढौँ अगाडि यो चुनावलाई।
नदिनु भयो? होइन होइन होइन। त्यस कारण उहाँले किन अहिले यहाँ आएर मात्र प्रचारबाजी मात्रै गर्न खोज्नुभयो? यदि दिनुहुन्छ भने म अहिले पनि म कन्भिन्स गराउन खोज्छु।
ल यसलाई यहीँ ड्रप गरौँ, यहीँ ड्रप गरौँ।
होइन होइन
उहाँले अहिले कमिटमेन्ट गर्नु पऱ्यो। हामी चाहिँ यो चुनावलाई 6 महिना 8 महिना पछाडि गरौँ, कलाकार सङ्घको भवन सहित दिन्छौँ, कलाकार सङ्घको भवन सहित दिन्छौँ।
होइन, नगरौँ नगरौँ, गर्नु पर्दैन, गर्नु पर्दैन। जो होइन गर्नु पर्दैन, यसलाई डिजर्भ के अरे यसलाई स्थगित गर्नै पर्दैन। किन गर्नु पर्दैन भन्दा जुन अहिले महासचिवका उम्मेदवार हुनुहुन्छ चेतबहादुर सिंह राजा, उहाँको पनि त उद्देश्य त्यही नै हो नि। र उहाँले चाहिँ नमान्नुपर्ने कारण त छँदै छैन। 6 आना जग्गा त भयो नि, हामी यो जग्गाको लागि एकदम मरिमेटेर हिँडेका मान्छेको उद्देश्य सबैको एउटै छ भने किन नगर्ने भन्ने एउटा कुरा छ। हेर्नुहोस् है, म यदि मान्नु छ अहिले उहाँले हुन्छ भन्नुभयो भने म उहाँलाई कम्प्रोमाइज
होइन, उहाँले हुन्छ भनिसक्नु भएको छैन।
अहिले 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 ल्याउँ, अहिले गरौँ स्टुडियो। मैले मेरो आदरणीय मेरो प्रत्याशी हुनुहुन्थ्यो विमला केसीजी, उहाँलाई ससम्मान सलाम गर्न चाहन्छु। उहाँले छोड्नुभयो, सञ्जयजी तपाईँ आउनुहुन्छ भने म छोडिदिन्छु, उहाँले छोड्नुभयो। उहाँले सेम ठाउँमा बसेर आज चाहिँ मेरो प्रत्याशी चेतबहादुर सिंहजीले चाहिँ कमिटमेन्ट गर्नुभएको थियो कि म छोडिदिन्छु, उहाँले छोड्नुभयो भने तपाईँ निर्विरोध बन्नुहोस् भन्दा उहाँले किन छोड्नु भएन भन्दा उहाँमा तुस छ, उहाँलाई कुर्सी चाहिएको छ, उहाँलाई पोर्टफोलियो चाहिएको छ, बाँकी पनि छैन।
होइन, अब म होइन ल उहाँले दिन ल अब तपाईँले यदि म अहिले फेरि कुरा राख्छु, यदि ए हो भने एउटै उद्देश्यका हामी सबै न यो भाइ मलाई चाहिन्छ, मैले अघि नै भने, किनभने उसमा जोस जाँगर छ, सबै राम्रो छ होइन। र अर्को कुरा के भने उहाँले सरिताजीलाई जुन भन्नुभयो नि, अब मैले वास्तवमा यदि ऊ नराम्रो भएको भएर आज उहाँको विपक्ष नै म उठ्नु पर्यो। र अर्को कुरा के भने सङ्घलाई बचाउने म उठेको छु। यदि यहाँ कस्तोसम्म कुरा निक्लिएको छ भने सङ्घ यदि फलानुले जित्यो भने सङ्घ कोल्याप्स गर्ने, अर्को सङ्घ खोल्ने, यस्ता यस्ता आवाजले गर्दा म दुःखी भएँ र म अहिले उठेको छु। अर्को कुरा के भने तत्कालीन नेपाल सरकार आदरणीय दिदी वसुन्धरा भूषाल के अरे अध्यक्ष भएको बेलामा हामीले लाल पूर्जा 1.5 देखि लगभग 1.75 रोपनीको हामीसँग लाल पूर्जा छ चलचित्र कलाकार सङ्घको नाममा। त्यो बेलामा अब जनयुद्धकालीन अवस्थामा हामीले यो धापासीमा हामीले त्यो बेला भोगचलन गर्न पाएनौँ। म अहिलेको तत्कालीन यो सरकारसँग म यो राख्छु, मेरो लाल पूर्जा छ, हामी कलाकार सङ्घ दुखी छौँ, हामी सबैको एउटा सामाजिक अभियन्ता हौँ होइन, त्यस कारण यो एउटा उपलब्ध गराउनु पऱ्यो भने म टेबल ठटाउन सक्छु क्या। र त्योभन्दा अगाडि उहाँले त्यो छ भने यो आज मिडियामै मैले फेरि पनि भने, र भाइ पनि हुनुहुन्छ, म पनि छु, भोलि भर्सक यो साँचो हो र हामीले प्रमाणित भएर उहाँले तुरन्त पास गर्नुभयो भने भोलि भर्सक दुईजना अँगालो मारेर म एउटा पहल गरेर म झगडा गराउने होइन, म सबैलाई अहिले पनि सर्वसम्मति होस्
हस्
यो धेरै ढिला भइसक्यो, उहाँलाई अगाडि थाहा छ, धेरै ढिला भइसक्यो।
भन्ने चाहिरहेको छ। ढिला भएको छैन, ढिला भएको छैन। भोलि नै म 6 आना जग्गा कलाकार सङ्घले पाउने भए चुनाव उहाँ र उहाँको बिचमा चुनाव नगरौँ होइन, र अगाडि बढौँ भनेर भन्छु। र जहाँसम्म लाग्छ एकदमै राम्रो हुन्छ, असाध्यै राम्रो। 6 आना जग्गा त पाइयो नि
पर्सि साँझ यही टाइममा तपाईँ यो यही स्क्रिनमा चाहिँ तपाईँले टाइम फिक्स गर्नुहोला, म उपस्थित हुनेछु, उहाँलाई सहित बोलाउनु होला त्यसका निम्ति।
होइन। यदि लाल पूर्जा हो भने म साथ दिन्छु भनिरहेको छु, नत्र दिँदिनँ।
हो, लालपुर्जा सहित पर्सि साँझ आइतबार, अब शनिबार त भोलि हाम्रो टेक्निकल मिस्टेक हुँदैन होइन, आइतबार साँझ उहाँ कमिटेड हुनुहुन्छ भने हामीले यहीँ फेरि उहाँलाई बोलाउनु होला।
लाल पूर्जा साँच्चै हो यो कुरा।
म मेरो घर त नजिकै छ, म यहीँ आइहाल्छु।
हस्, आजको कार्यक्रममा सहभागिता जनाएर दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
Thank you so much तपाईँलाई पनि।
हस्, thank you very much, thank you.
हस्, आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।